के छ हौ बुढी, सन्चै छौ?
के रे बुढी रे जेपिटी, बिहे नगर्दै बुढी रे।
ल बुढी भन्दा यहाँ के को जेपिटी हो र? एकचोटि न एकचोटि बुढी बनाएर छाड्छु कि तिमीलाई मैले। फेरि हिजो आज त बिहा नगरिकन बच्चा जन्माउनु थाले अझ।
भो भो, धेरै उत्ताउलो नबोल। अनि आज कताबाट सम्झ्यौ त नि?
आफ्नो डार्लिङलाई नसम्झेर कसलाई सम्झौँ र? बरु सुन न,
भन न।
तिम्रो फेसबुकको आइडीको पासवर्ड देऊ न मलाई।
लौ, किन चाहियो तिमीलाई मेरो फेसबुकको पासवर्ड?
देऊ न काली, प्लिज देऊ न।
नाइ, दिन्न म त, केही नराम्रो पारिदेऊ भने मलाई।
मैले मेरो कालुलाई पनि त्यस्तो नराम्रो पारुला र, देऊ न त प्लिज।
तिमीलाई कहिले देखेको नि छैन र राम्रोसँग चिनेको पनि छैन र कहिले भेटेको पनि छैन, फेरि आफ्नो फेसबुकको पासवर्ड अरूलाई दिन हुन्न भन्छन्।
ल आफ्नो मान्छेलाई दिँदैमा के हुन्छ र? तिमी र म त लभ पो हो त।
लभ त हो, फेरि लभ हो भन्दैमा आफ्नो फेसबुक पासवर्ड दिनुपर्छ भन्ने केही छ र? तिम्रो र मेरो लभ परेको कति नै भछ र, फेरि यो फेसबुकको लभ के हो के हो? नाइ, म त दिन्न।
म अरू केटा जस्तो होइन नि काली, देऊ न के प्लिज। त्यसो भए म बोल्दै बोल्दिनँ।
ल भयो भयो, धेरै नाटक पार्नु पर्दैन, तिमी मसँग नबोली बस्नै सक्दिनौ। ल टिप टिप। इमेल चाहिँ मेरै नम्बर हो, पासवर्ड चाहिँ BINITA123 हो।
Okay, thank you darling.
तिमीलाई आफ्नै सम्झेर विश्वास गरेर दिएको छु, अब तिम्रो नि देऊ न त पासवर्ड।
पछि दिइहाल्छु नि मैले, अहिले राखिदिन्छु ल। म आउनु भयो जस्तो। Bye, take care.
वाह शङ्कर वाह, माने मैले तँलाई यार, माने। होइन के जादु छ यार तमा, जुन केटी पनि सजिलै पटिन्छन् यार। न चिन्नु न जान्नु न भेट्नु न देख्नु, होइन फेसबुकको आइडी पासवर्ड धरी सजिलै दिन सकेका यार। होइन कति चाँडो विश्वास गर्न सकेका हौ नि आजकलका केटीहरू।
जाबु यो त के हो र, कन्या राशि पो म त। कन्या जाब त पारिदिन्छु। अझै आज राति योसँग यस्तो यस्तो च्याट गर्छु।
हेलो हजुर, ए होइन नि म त। ल ल ल ल ल भाइ ल। होइन शङ्कर, त सुते छैनस् अझैसम्म? कोसँग च्याट गर्छस् यति राति राति? हाँ हेर त घडी, रातको 1 बजिसक्यो, सुत्नु पर्दैन।
को हुनु नि यार, उही काली डार्लिङ बिन्ता त हो नि। हामी बोलेको हामी मेसेज गरेको हेर्छस्? हेर त।
आमामामामामामा शङ्कर, के हो यस्तो यो? यतिसम्म पनि रफल छौ तिमीहरू?
जाबो यो त के हो र यार, तँलाई अब के के देखाउँछु के के देखाउँछु, तेरो साथीको पावर हेर्न अब। ल हेर यहाँ, TIMRO तिम्रो नाङ्गो फोटो पठाउन कालु। ला अब हेर,
ओइ शङ्कर, बाउलाई के के हो त? तँलाई यस्तो नराम्रो म्यासेज, यस्तो रङ म्यासेज गर्न लाज लाग्दैन?
के को लाज, तँलाई के थाहा यहाँ आफूलाई कति रमाइलो कति मजा भइरहेछ। त पनि यार। यी हेर त मेसेज आयो। यी हेर त, त्यसले नाङ्गो फोटो पठाइछ। ओए ओए हेर्न, यहाँ हेर त नाङ्गो फोटो पठाइछ। ए नाङ्गो फोटो पठाइ यार, हेर त, हेर्न हेर हेर हेर्न। यी ला लाके दर्शन गर, दर्शन गर एकचोटि।
आमामामामा छ्या, कस्तो लाज नभएको केटी यार, आफ्नो इज्जतको पनि ख्याल नगर्ने केटी। तँलाई त मजै रहेछ नि यार।
जिन्दगीमा मोज मस्ती गर्नुपर्छ यार, मरिलानु के छ र यार। ओए ओए फेरि नाङ्गो फोटो पठाइ यार त्यसले, हेर त हेर त हेर त।
हेर त फेरि नाङ्गो फोटो पठाएँ। ओइ ओइ दर्शन गर, फेरि दर्शन गर, फेरि दर्शन गर्न यार, हेर त यार, हेर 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 फेरि दर्शन गर्न यार।
म हेर्दिनँ यार, मलाई हेर्नु छैन, मलाई हेर्नु छैन यार। तैँ हेर, तैँ हेर, तैँ राख।
हेलो, अँ भन काली। ए म त सुत्दैछु, तिमी नि के अरे भिडियो कलमा आउने? ए ल ल ल ल, एकैछिन म यो आइहालेँ। पक्रे उठ त, उठ यार, अरे उठ न, तैँले एउटा मेरो काम गर्नु पऱ्यो कि, उठ त, उठ त।
किन एकछिन सुत्दैन? के काम हो र?
सुन न, तैँले मेरो एउटा काम गर्नु पऱ्यो क्या। मैले यहाँ कालीसँग इमोमा भिडियो कल गर्छु, तैँले चाहिँ ऊ त्यो तेरो मोबाइल लिएर ऊ त्यहाँ बसेर भिडियो गर्न पऱ्यो। मैले कालीसँग अश्लील भिडियो कल गर्छु, तैँले त्यहाँबाट खिचिदिनु पऱ्यो। सुन न, म चाहिँ उनलाई नाङ्गो भिडियो कल गर्नु भन्छु, त्यति काम गर्दैन यार मेरो यार। अझै त्यस्तो भिडियो युट्युबमा अपलोड गरिदिउँ नि यार, हामीलाई हेर्दा नि मजा आउँछ। अझै यस्तो भिडियो त युट्युबमा हाल्यो भने सबैले हेर्छन्, अनि पैसा डलर आउँछ, अनि आधा आधा बाँडाउन नि तैँले मैले।
भयो शङ्कर भयो, मलाई मेरो आफ्नो चेलीबेटी नाङ्गेर कमाएको पैसा लिनु छैन यार। सुन, त गल्ती गर्दैछस् यार शङ्कर, त गल्ती गर्दैछस्, म अझै पनि भन्दैछु।
प्लिज खिच्दैन यार, त मेरो साथी होइन, मैले भने मान्दैन अन्त पछि तँलाई दुःख सुखमा साथ दिने भनेको मैले होइन। जाने यार, त्यति काम गर्दैन यार, जा त जा त, यो मोबाइल लिएर ऊ त्यहाँ गएर खिचिदियो त। जान यार जा, त्यति काम गरेन यार।
किन ढिला हो? बिजी हो कि क्या हो?
छैन बिजी, बाथरुम गएको थिएँ, त्यही भएर एकैछिन ढिला भयो हो। सुन न काली, एक किस देऊ न। उम्मा मात्र खै त काली, अरू पनि देऊ न।
अरू चाहिँ के नि फेरि?
ल त्यस्तो पनि मैले भन्ने कुरा हो र, आफै बुझ न काली।
ह्या बुझ्दैन म।
काली खै तिम्रो कलमा
ह्या के देख तिमीहरू केटाहरूलाई यो नराम्रो बोल्न बाहेक केही आउँदैन है। तिमीलाई हिजो फोटो पठाइदिएको छु त, त्यही हेर्दा भइगयो नि।
ह्या, त्यो त फोटो हो कि काली, तल गर न, गर नि क्यामेरा।
ह्या छाडा हौडे, ल हेर के के हेर्न मन लाग्छ सब हेर।
Okay, wow, thank you Kali, I miss you, bye. ओए त्यो भिडियो सेभ गर त यता। अब यो भिडियोलाई युट्युबमा अपलोड गर्नुपर्छ अनि टन्न पैसा कमाउनुपर्छ। मेरो भिडियोको अनुहारलाई चाहिँ ब्लर गरिदिने, त्यसको भिडियोलाई चाहिँ देखाइदिने। आज क्या मजा आयो। फेरि यो भिडियो खिचेको भनेर अरूलाई नभन्ने। अब यो भिडियोलाई युट्युबमा अपलोड गरिदिन्छु। अब त हामी मालामाल यार, मालामाल।
अरे यार शङ्कर, त्यस्तो नगर यार, त्यस्तो गर्नु हुँदैन कि, त्यस्तो गर्नु साइबर अपराध हो यार। हेर बिचरी त्यो केटीले तेरो के बिगारेकी छ अरे यार, पछि कानुन लाग्छ यार। तँलाई त्यत्रो विश्वास गरेर यार फेसबुकको पासवर्ड दिई, अश्लील फोटो पठाई, अश्लील च्याट गरी, हुँदा हुँदा अश्लील भिडियो कल समेत गरी। हेर हामीलाई त मजै भयो होला, रमाइलो भयो होला त्यो भिडियो हेरेर। पछि गएर यो भिडियो अन्त कतै लिक भयो भने त्यो बिचरी त्यो केटीको हालत कस्तो हुन्छ यार, मर्नु न बाँच्नु हुन्छ यार त्यो केटीलाई। यदि यो भिडियो उसको आफन्त परिवारजनले हेरे भने, उनीहरूले थाहा पायो भने बिचरी उसको जीवनमा कस्तो असर पर्छ यार। त्यो जान्ने बुझ्ने मान्छे, यस्तो पढेको मान्छेले त्यस्तो गर्ने व्यवहार यही हो तेरो?
तँ किन चिन्ता गर्छस्, हामीलाई केही हुँदैन यार। यो के त्यस्तै छ त हामीलाई बाल मतलब।
त्यस्तो नभन यार शङ्कर, म तँलाई अझै पनि भन्दैछु, अरूको इज्जतमाथि यतिसम्म हदसम्म खेलवाड गर्नु पनि हुँदैन यार। सुन, आजसम्म जुन त्यसले पठाएकी छ नि त्यो अश्लील च्याटहरू, अश्लील भिडियो, अश्लील फोटोहरू, त्यो सबै डिलिट गरिदे। अनि सुन, अहिले भर्खर तैँले भिडियो कल गरिस् नि, हो त्यसको भिडियो पनि सब डिलिट गरिदे यार।
ह्या तैँले नि के के भन्छस् के के भन्छस्, पख न, मैले भर्खरै यो युट्युबमा अपलोड गरिहाल्छु यो भिडियो।
हेर शङ्कर, तँलाई म अझै पनि भन्दैछु, तँ यो सामाजिक सञ्जालको दुरुपयोग गर्दैछस्। मैले त तँलाई हेर असल साथीको रूपमा मात्र सम्झाएको हो, तर पछि तँलाई केही तलमाथि भयो भने म जिम्मेवारी लिन सक्दिनँ।
मलाई केही भन्न पाउनस् तैँले।
ओए ओए भिडियो अपलोड भयो यार, ओए भिडियो अपलोड भयो या। अब त हामी मालामाल यार, अब त हामी त पैसा छ्याप छ्याप आउँछ मालामाल यार। ए साँच्ची अस्ति त्यसले नाङ्गो फोटो पठाइदियो न, अब त्यसकै फेसबुक आइडीबाट त्यसैको फोटो अपलोड गरिदिन्छु। वाह, त्यसको नाङ्गो फोटो पनि अपलोड भयो यार। ए मलाई त त्यसको फेसबुकको पासपोर्ट पनि थाहा छ, अब पासपोर्ट पनि चेन्ज गरिदिन्छु मैले।
हेर शङ्कर, म तँलाई कति सम्झाउँ यार, यो फेसबुक भनेको राम्रो साथी बन्ने र बनाउने माध्यम मात्र हो यार। त सामाजिक सञ्जालको दुरुपयोग गर्दैछस् यार।
त मलाई फेसबुकको पाठ नसिकान यार, तँभन्दा सय गुणा जान्नेछु। त्यसको फोटो त्यसकै फेसबुकमा अपलोड गरिदिएँ अनि पासपोर्ट पनि चेन्ज गरिदिएँ। भएन भनेर त्यसको अश्लील भिडियो पनि मैले युट्युबमा अपलोड गरिदिएँ। देखिस् तेरो साथीको तागत। आज त क्या रमाइलो भयो यार। हा,
खुब रमाछस् है, तँलाई त खुसी लाग्यो होला यार, तर त्यो बिचारीको के हालत भयो होला? ल सुन त, बिचारी मर्नु न बाँच्नु हुन्छ यार। त जस्तो साथी भएकोमा त मलाई घृणा लाग्छ यार। आज त जस्तो साथी भएको भन्दा त नभएकै बेस।
मेरै घरमा आएर मैसँग बढी बढी भन्छस्, साथी हुनु मन छैन भने नबोल्न।
सुन, याद गर, विचार गर, नत्र पछि पछुताउलास्।
जा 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 जा, तेरो अनुहार नदेखा मलाई। अरूलाई सिकाउने।
आज त फेसबुक नचलाएको नि धेरै दिन भयो। एकचोटि चलाउनु पर्यो। अरे किन खुल्दैन फेसबुक? पासपोर्ट त यही हो त। को आएछ फेरि? अरे आरती, त आज एक्कासी हाम्रो घरमा कसरी आइज र बस, त आएकोमा म धेरै खुसी छु।
म यहाँ बस्न आएकी होइन, तेरो फोहोरी अनुहार पनि हेर्नु छैन मलाई।
अरे आरती, किन के हो र? रिसाइछस् कि क्या हो त मसँग?
तँलाई त मैले मेरो मिल्ने साथी बेस्ट ठानेको थिएँ, तर त त साथीको नाममा कलङ्क रहेछस्। तैँले फेसबुकमा के फोटो अपलोड गरेको? तेरो भिडियो त युट्युबमा भाइरल भएको पो रहेछ त।
होइन आरती, तैँले के भन्न खोजेको? मैले तेरो कुरा त बुझेन त। मैले के फोटो अपलोड गरेर मेरो फेसबुकमा?
अनि यो फोटो के हो त तेरो फेसबुकमा?
ओ my God, यो फोटो कसले अपलोड गर्यो मेरो फेसबुकमा? यो फोटो त मैले। लौ न आरती, म त बर्बाद भएँ। अब मैले गाउँलेहरूलाई कसरी मुख देखाउने? मैले त यो फोटो मेरो बोयफ्रेन्ड शङ्करलाई पठाएको थिएँ। मैले त उसलाई मेरो फेसबुकको पासवर्ड पनि दिएको थिएँ। अहिले त उसले मेरो फेसबुकको पासवर्ड पनि चेन्ज गरिदिएको रहेछ। यो सब उसैले गरेको हुनपर्छ। पखै त म एकछिन उसलाई फोन गर्छु।
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
लौ न आरती, अहिले त उसले मोबाइल पनि अफ गरेको रहेछ। लौ न आरती, म त बर्बाद भएँ, अब के गर्ने होला?
यो सब तेरै कारणले गर्दा भएको हो। चिन्नु नजान्नु मान्छेलाई फेसबुक पासवर्ड माग्दैमा, अश्लील फोटोहरू पठाऊ भन्दैमा त पनि दिने खाले कस्तो केटी होस्। एकछिन रमाइलो भो भन्दैमा देखिस् होइन त, एक दिनको भुलले कतिसम्म असर गर्दो रहेछ भनेर।
मलाई के थाहा त उसले यस्तो नराम्रो हरकत गर्छ भनेर। मैले त उसलाई सजिलै विश्वास गरेको थिएँ।
हो त्यही विश्वास गरेर त देखिस् होइन, नचिनेको मान्छेलाई विश्वास गर्नेको परिणाम। खुब फेसबुकको पासवर्ड दिएथिस् नि।
लौ न आरती, अब म के गरौँ? अब म यो संसारमा बाँचेर केही नहुने भयो। अब यो कुरा मम्मी बाबाले थाहा पाउनु भयो भने के होला?
हेर विनिता, जे नहुनु थियो त्यो भइहाल्यो। यो सब तेरै दोष हो। अब पछि पछुताएर केही फाइदा छैन। बरु हिँड, अब पुलिसलाई रिपोर्ट गर्नुपर्छ।